नमस्कार, स्वागत छ तपाईलाई प्रकृति दर्पणमा। हामीमध्ये धेरैजसो मानिस बिहानै उठ्ने बित्तिकै नुहाउने बानीमा हुन्छौँ, तर केही मानिसहरू भने राति सुत्नु अघि नुहाउन मन पराउँछन्। तर प्रश्न उठ्छ, बिहान नुहाउनु राम्रो कि रातमा? के बिहान नुहाउँदा शरीर स्वस्थ हुन्छ? के राति नुहाउँदा निन्द्रा राम्रो लाग्छ? वा दुवैको आफ्नै आफ्नै फाइदा छ? आजको भिडियोमा हामी यही विषयलाई वैज्ञानिक अध्ययन, स्वास्थ्य विशेषज्ञहरूको सुझाव र आयुर्वेदिक दृष्टिकोणबाट सरल भाषामा बुझ्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। बिहान नुहाउनुका फाइदाहरू। सबैभन्दा पहिले कुरा गरौँ बिहान नुहाउने बारेमा। 1. शरीरलाई ताजगी दिन्छ। बिहान नुहाउँदा शरीरमा नयाँ ऊर्जा महसुस हुन्छ। चिसो वा हल्का मनतातो पानीले नुहाउँदा रक्तसञ्चार सक्रिय हुन सक्छ र धेरै मानिसलाई दिन सुरु गर्न फुर्तिलो महसुस हुन सक्छ। 2. निन्द्राको आलस्य हटाउन मद्दत पुर्याउँछ। रातभरि आराम गरिसकेपछि बिहान अझै निन्द्रा लागिरहेको अनुभव हुन सक्छ। नुहाएपछि शरीर सचेत हुन्छ र काम गर्ने उत्साह बढेको जस्तो महसुस हुन सक्छ। 3. पसिना र तेल सफा हुन्छ। रातभरि शरीरबाट पसिना, तेल र मृत छालाका कोशिका जम्मा हुन सक्छन्। बिहान नुहाउँदा छाला सफा रहन मद्दत पुग्छ। 4. मानसिक रूपमा सकारात्मक महसुस। धेरै मानिसका लागि बिहान नुहाउनु दिनको राम्रो सुरुवात गर्ने एउटा नियमित बानी हो। यसले आत्मविश्वास र ताजगीको अनुभूति गराउन सक्छ। 5. धार्मिक तथा आयुर्वेदिक दृष्टिकोण। आयुर्वेदमा बिहान स्नानलाई शरीर र मनको शुद्धिकरणसँग जोडिएको पाइन्छ। विशेष गरी सूर्योदयपछि स्नान गरी दैनिक कार्य सुरु गर्नु राम्रो बानी मानिएको छ। अब कुरा गरौँ राति नुहाउनुका फाइदाहरू। यदि तपाईँ दिनभरि काम गरेर थाकेर घर फर्किनुहुन्छ भने राति नुहाउनु पनि निकै लाभदायक हुन सक्छ। 1. शरीरको धुलो र प्रदूषण हट्छ। दिनभरि हाम्रो शरीरमा धुलो, पसिना, ब्याक्टेरिया र प्रदूषण टाँसिएको हुन्छ। राति नुहाउँदा यी सबै सफा हुन्छन्। यसले ओछ्यान पनि सफा रहन मद्दत गर्छ। 2. राम्रो निन्द्रामा सहयोग। हल्का मनतातो पानीले राति नुहाउँदा शरीर रिल्याक्स हुन्छ। धेरै मानिसमा यसले निन्द्रा लाग्न सहज भएको अनुभव गराउँछ। 3. छालाको हेरचाह। यदि तपाईलाई एलर्जी, धुलोको समस्या वा धेरै पसिना आउने बानी छ भने राति नुहाउनु लाभदायक हुन सक्छ। 4. मांसपेशी आराम। दिनभरि धेरै हिडडुल गर्ने वा शारीरिक श्रम गर्ने मानिसलाई राति मनतातो पानीले नुहाउँदा शरीर हल्का महसुस हुन सक्छ। 5. मानसिक तनाव कम गर्न सहयोग। राति नुहाउँदा दिनभरिको थकान र तनाव केही हदसम्म कम भएको महसुस हुन सक्छ। बिहान कि राति, कुन राम्रो? अब मुख्य प्रश्न, सबैभन्दा राम्रो समय कुन हो? यसको उत्तर एउटै छैन, किनभने यो व्यक्तिको जीवनशैली, मौसम, स्वास्थ्य अवस्था र कामको प्रकृतिमा निर्भर गर्छ। यदि तपाईँ बिहान व्यायाम गर्नुहुन्छ भने व्यायामपछि नुहाउनु राम्रो हुन्छ। यदि तपाईँ धेरै धुलो वा पसिनामा काम गर्नुहुन्छ भने राति नुहाउनु अझ उपयुक्त हुन सक्छ। यदि दुवै समयमा नुहाउन सक्नुहुन्छ भने बिहान छोटो स्नान र राति शरीर सफा गर्ने स्नान पनि राम्रो विकल्प हुन सक्छ। नुहाउँदा ध्यान दिनुपर्ने कुराहरू। अत्यधिक तातो पानीले धेरै बेर ननुहाउनुहोस्। चिसो पानीले अचानक नुहाउँदा केही व्यक्तिलाई असहज हुन सक्छ। खाना खाए लगत्तै तुरुन्त नुहाउनु उचित हुँदैन। केही समयको अन्तर राख्नु राम्रो हुन्छ। धेरै पटक साबुन प्रयोग गर्दा छाला सुक्खा हुन सक्छ। मौसम अनुसार पानीको तापक्रम छनौट गर्नुहोस्। ज्वरो, कमजोरी वा विशेष स्वास्थ्य समस्या भएमा चिकित्सकको सल्लाह अनुसार नुहाउने समय र तरिका अपनाउनुहोस्। सामान्य भ्रम। धेरैले भन्छन् राति नुहाउँदा बिरामी पर्छ, तर यसको कुनै ठोस प्रमाण छैन कि राति नुहाउनु मात्रै रोग लाग्ने कारण हो। बरु चिसो मौसममा भिजेको कपडा लिएर धेरै समय बस्नु वा शरीर राम्रोसँग नओसार्नु असहज हुन सक्छ। त्यसैले नुहाएपछि शरीर र कपडा राम्रोसँग सुकाउनु महत्त्वपूर्ण हुन्छ। निष्कर्ष। अब आजको भिडियोको मुख्य निष्कर्ष। बिहान नुहाउँदा दिनभरि ताजगी, सफाई र सक्रिय महसुस गर्न मद्दत मिल्न सक्छ। राति नुहाउँदा शरीर सफा राख्न, आराम महसुस गर्न र धेरै मानिसमा निन्द्रा सहज बनाउन सहयोग पुर्याउन सक्छ। सबैका लागि एउटै समय उत्तम भन्ने नियम छैन। सबैभन्दा राम्रो समय भनेको तपाईको जीवनशैली, कामको प्रकृति, मौसम र स्वास्थ्य अवस्था अनुसार तपाईलाई उपयुक्त हुने समय हो। त्यसैले बिहान होस् वा राति, नियमित रूपमा शरीर सफा राख्ने, छालाको उचित हेरचाह गर्ने र स्वस्थ बानी अपनाउने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हो। यदि तपाईलाई आजको जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्। यस्ता स्वास्थ्य, आयुर्वेद र प्राकृतिक जीवनशैली सम्बन्धी तथ्यपरक भिडियोहरू हेर्न प्रकृति दर्पण च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको विचार पनि कमेन्टमा अवश्य लेख्नुहोस्। तपाई बिहान नुहाउनुहुन्छ कि राति र किन? धन्यवाद। फेरि अर्को उपयोगी भिडियोमा भेटौँला। नमस्कार।